नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदले खेलाडीलाई अबिर र फुलमाला लगाएर नगर परिक्रमा गरिएको हो। भ्रिकुटी मण्डपबाट टोली सिंहदरबार, माइतीघर, थापाथली, कुपन्डोल, पुलचोक, जाउलाखेल, लगनखेल, सातदोबाटो, कोटेश्वर, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली हुँदै त्रिपुरेश्वरको राखेपको हातामा प्रवेश गरेपछि नगर परिक्रमा कार्यक्रम सम्पन्न भएको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार कोटेश्वरदेखि सूर्य विनायकसम्म तय गरिएको रुट भने वर्षाका कारण स्थगित गरिएको थियो। मङ्सिर 24 गते सम्पन्न 7 राष्ट्र सहभागी सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक जित्दै दोस्रो भएको थियो। यो सागमा नेपालको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। सन् 1999मा नेपालमै भएको 8औं संस्करणमा पनि नेपाल दोस्रो भएको थियो। त्यसबेला भने नेपालले 31 स्वर्ण, 10 रजत र 24 काँस्य जितेको थियो। खराब मौसमका कारण शनिबारदेखि हुने भनिएको पोखरा प्रिमियर लिग PPL एक दिन ढिलो सुरु हुने भएको छ। PPL को सम्पूर्ण तयारी सकिए पनि मौसमका कारण उद्घाटन एक दिनपछि सार्नु परेको आयोजकले जनाएको छ। यसैबीच PPL दोस्रो संस्करणको ट्रफी शुक्रबार सार्वजनिक गरिएको छ। ट्रफी अनावरण कार्यक्रममा PPL मा सहभागी सबै फ्रेन्चाइज टिमका टिम कप्तानको उपस्थिति थियो। प्रतियोगिता T20 फर्म्याटमा सञ्चालन हुनेछ। PPL को विजेताले 27 लाख रुपैयाँ पाउनेछन्। त्यस्तै प्रतियोगिताको उपविजेता हुने टिमले 10 लाख नगद रुपैयाँ पाउने भएको छ। प्रतियोगितामा नेपालका 6 सहरका 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। खेलमा Biratnagar Titans, Pokhara Paltan, Butwal Blasters, Chitwan Rhinos, Kathmandu Golden Warriors र धनगढी ब्लुज प्रतिस्पर्धी छन्। अघिल्लो संस्करणमा 2 जना विदेशी खेलाडी रहेकोमा यसपटक भने प्रत्येक टिममा 3 जना विदेशी खेलाडी छन्।